रातको आकाश आज पनि सधैँझैँ शान्त देखिन्छ। ताराहरू आफ्नै ठाउँमा टिलपिलाइरहेका छन्। सूर्यको वरिपरि घुम्ने हाम्रा आठ ग्रहहरू आफ्नै बाटोमा वर्षौंदेखि सोही तालमा घुमिरहेका छन्। यो व्यवस्था यति स्थिर छ कि हामीले यसलाई कहिल्यै प्रश्न गर्नु पर्दैन। सूर्य बिहान उदाउँछ, याम बदलिन्छ, चन्द्रमाले समुद्रलाई तान्छ, सबै कुरा आफ्नै लयमा चलिरहन्छ। तर यही ब्रह्माण्डको कुनै अँध्यारो कुनामा कुनै तारासँग सम्बन्ध नभएको एउटा ग्रह वर्षौंदेखि एक्लै भौतारिरहेको छ। न कुनै सूर्यको उज्यालो, न कुनै निश्चित बाटो, ऊ केवल अन्तरिक्षको अन्धकारमा बगिरहेको छ। र यदि कुनै दिन त्यसको यात्रा हाम्रो सौर्यमण्डलतिर मोडियो भने के हुन्छ? यसलाई वैज्ञानिकहरूले रोग प्लानेट भन्छन्। नेपालीमा भन्ने हो भने बेवारिसे ग्रह। यस्तो ग्रह जसको आफ्नै कुनै तारा हुँदैन। यो न त कसैको वरिपरि घुम्छ, न त कसैले यसलाई समात्छ। यो केवल आकाश गङ्गाभित्र स्वतन्त्र रूपमा तैरिरहेको हुन्छ। अब प्रश्न उठ्छ, यस्तो ग्रह बन्छ कसरी? के यो सुरुदेखि नै एक्लो थियो कि कुनै बेला यसको पनि आफ्नै तारा थियो? धेरैजसो अवस्थामा दोस्रो सम्भावना नै बढी मानिन्छ। कुनै तारा वरिपरि ग्रहहरू बन्दा त्यहाँ धेरै ठुला साना पिण्डहरू एकैसाथ जन्मिन्छन्। सुरुका करोडौं वर्षमा यी सबै पिण्डहरूले आफ्नो ठाउँ खोज्न सङ्घर्ष गर्छन्। कुनै ग्रह ठुलो हुन्छ, कुनै सानो। र जब कुनै विशाल ग्रह जस्तै हाम्रो बृहस्पति जस्तै आकारको ग्रह नजिकैको सानो ग्रहको बगाल भएर गुर्जिन्छ, त्यसको गुरुत्वाकर्षणले सानो ग्रहलाई हल्लाइदिन्छ। यदि यो झट्का पर्याप्त बलियो भयो भने त्यो सानो ग्रह आफ्नो तारासँगको सम्बन्ध नै गुमाउँछ र त्यो ग्रह बाहिरतिर उछिटिन्छ। एकपटक त्यो आफ्नो तारा प्रणालीबाट बाहिर निस्किएपछि फेरि त्यहीँ फर्कने सम्भावना अत्यन्तै कम हुन्छ। त्यो अनन्त अन्तरिक्षमा एक्लै हराउँछ। यो केवल कल्पना होइन। खगोल शास्त्रीहरूले वास्तवमै यस्ता ग्रहहरू पत्ता लगाइसकेका छन्। कुनै तारासँग नजोडिएका अन्तरिक्षमा स्वतन्त्र रूपमा घुमिरहेका पिण्डहरू पहिचान भइसकेका छन्। यिनलाई सिधै देख्न गाह्रो भए पनि गुरुत्वाकर्षणीय लेन्सिङ भनिने विधिबाट यिनको उपस्थिति पुष्टि भएको छ। जब यस्तो ग्रहको पछाडिको कुनै टाढाको ताराको अगाडिबाट गुर्जन्छन्, त्यसको गुरुत्वाकर्षणले पछाडिको उज्यालोमा अस्थायी फेरबदल ल्याउँछ र त्यही परिवर्तनबाट यसको उपस्थिति थाहा हुन्छ। त्यसबाहेक भर्खरै जन्मेका र अझै तातो रहेका केही यस्ता ग्रहहरूलाई इन्फ्रारेड दूरबीनबाट प्रत्यक्ष रूपमा पनि देखिएको छ र वैज्ञानिकहरूको अनुमान अनुसार हाम्रो आकाश गङ्गामा मात्रै यस्ता अरबौं बेवारिसे ग्रहहरू हुन सक्छन्। यो अनुमान हो, तर धेरै खगोलविदहरूले यसलाई गम्भीरतापूर्वक लिन्छन्। अब कल्पना गरौँ, त्यस्तै एउटा ग्रह अन्धकार अन्तरिक्षमा वर्षौंदेखि यात्रा गर्दै बिस्तारै हाम्रो सौर्यमण्डलको सीमा नजिक आइपुग्यो। सुरुमा केही पनि थाहा हुँदैन। सौर्यमण्डलको बाहिरी भाग एकदमै फराकिलो छ। त्यहाँ प्लुटो भन्दा पनि धेरै टाढासम्म फैलिएको उट क्लाउड भनिने बर्फिला साना पिण्डहरूले भरिएको एउटा विशाल क्षेत्र रहेको मानिन्छ। यो अझै प्रत्यक्ष रूपमा देखिएको छैन, तर लामो अवधिका धूमकेतुहरू कहाँबाट आउँछन् भन्ने कुराबाट यसको अस्तित्व अनुमान गरिएको छ। त्यो ठाउँ यति ठुलो र खाली छ कि त्यो ग्रहको आकार, गति र दूरी अनुसार हामीले लामो समयसम्मै पत्तै नपाउन सक्छौँ। पहिलो सङ्केत भनेको दूरबीनबाट देखिने असामान्य गुरुत्वाकर्षणीय तान हुन सक्छ, जुन बाहिरी संसार बर्फिला पिण्डहरूको बाटोमा हल्का फेरबदल ल्याउँछन्। तर यदि त्यो ग्रह भित्रतिर आउँदै गयो भने बिस्तारै असर देखिन थाल्छ। सबैभन्दा पहिलो प्रभाव पर्ने भनेको सौर्यमण्डलको बाहिरी विशाल ग्रहमा हो। युरेनस र नेप्चुन सूर्यबाट निकै टाढा भएकाले बाहिरबाट आउने ठुलो गुरुत्वाकर्षणीय प्रभाव तिनको कक्षामा परिवर्तन ल्याउन सक्छ। कुनै ठुलो बेवारिसे ग्रह नजिकबाट गुर्जियो भने त्यसको गुरुत्वाकर्षणले ती ग्रहको बाटोमा सानो भए पनि तान ल्याउन सक्छ। यो तान तुरुन्तै ठूलो परिवर्तन ल्याउँदैन, तर लामो समयसम्म जारी रह्यो भने कक्षा बिस्तारै फेरिन थाल्छ। यहाँ एउटा कुरा बुझ्न जरुरी छ, यो सबै त्यो ग्रह कति ठुलो छ भन्नेमा भर पर्छ। यदि त्यो ग्रह मङ्गल जस्तै सानो आकारको छ भने त्यसको गुरुत्वाकर्षण त्यति शक्तिशाली हुँदैन। यसले नजिकैको ग्रहहरूलाई हल्का हल्लाउन सक्छ होला, तर ठुलो हेरफेर ल्याउन सक्दैन। यसको प्रभाव सीमित र छोटो अवधिको हुन सक्छ। तर यदि त्यो ग्रह बृहस्पति वा शनि जत्रै विशाल छ भने कुरा फरक हुन्छ। यस्तो ठुलो पिण्डको गुरुत्वाकर्षण एकदमै शक्तिशाली हुन्छ। यसले नजिकैका ग्रहहरूको कक्षालाई साँच्चै नै बङ्ग्याउन सक्छ, कुनै ग्रहलाई भित्रतिर तान्न सक्छ, कुनैलाई सौर्यमण्डलबाटै बाहिर धकेल्न सक्छ। यस्तो अवस्थामा सम्पूर्ण सौर्यमण्डलको संरचना नै वर्षौंसम्म अस्थिर बन्न सक्छ। अब मूल प्रश्नमा आउँ, यदि त्यो ग्रह हाम्रो पृथ्वीको नजिकैबाट गुर्जियो भने के हुन्छ? यहाँ एउटा कुरा प्रष्ट बुझ्नुपर्छ, नजिकबाट गुर्जिनु र ठोकिनु एउटै कुरा होइन। अन्तरिक्षको हिसाबले नजिक भन्नु नै करोडौं किलोमिटरको दूरी हुन सक्छ, तर त्यति टाढा भए पनि यदि त्यो ग्रह प्राप्त ठुलो छ भने यसको गुरुत्वाकर्षणीय प्रभाव पृथ्वीसम्म पुग्न सक्छ। सबैभन्दा पहिलो असर देखिने ठाउँ भनेको समुद्र हो। पृथ्वीको समुद्री ज्वार भाटा मुख्यतया चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणले नियन्त्रित हुन्छ। यदि कुनै विशाल ग्रह नजिकबाट गुर्जियो भने यसले केही समयका लागि थप गुरुत्वाकर्षणीय तान थप्न सक्छ, जसले गर्दा ज्वार भाटा साधारण भन्दा अलि उच्च वा असामान्य हुन सक्छ। यो प्रभाव अस्थायी रूपमा हुन्छ, तर त्यो समयमा तटीय क्षेत्रहरूले साधारण भन्दा फरक अवस्था भोग्न सक्छन्। त्यसपछि असर पर्ने ठाउँ भनेको हाम्रो चन्द्रमाको कक्षा हुन सक्छ। बाहिरबाट आउने ठुलो गुरुत्वाकर्षणीय तानले चन्द्रमाको कक्षा पनि हल्का भए पनि परिवर्तन ल्याउन सक्छ। यो परिवर्तन प्राप्त ठुलो भयो भने मात्र यसले लामो समयमा ऋतु र ज्वार भाटाको लयमा असर पार्न सक्छ। अनि हाम्रा कृत्रिम उपग्रहहरू पनि छन्, जुन पृथ्वीकै एकदमै नजिकबाट घुम्छन् र पृथ्वीकै गुरुत्वाकर्षणले बलियो गरी बाँधिएका हुन्छन्। त्यसैले टाढाबाट आउने बाह्य तानले तिनको बाटोमा सामान्यतया ठुलो प्रत्यक्ष असर पार्दैन, तर असाधारण रूपमा नजिकबाट गुर्जियो भने मात्र यसको प्रभाव सञ्चार प्रणालीसम्म पुग्न सक्छ। तर सबैभन्दा गम्भीर प्रश्न हो, पृथ्वीको आफ्नै कक्षा के त्यो पनि बदलिन सक्छ? यहाँ वैज्ञानिकहरू निकै सावधान छन्। पृथ्वीको कक्षामा ठुलो परिवर्तन ल्याउन त्यो बेवारिसे ग्रह न केवल विशाल हुनुपर्छ, तर पृथ्वीको एकदमै नजिकबाट पनि गुर्जिनु पर्छ। सामान्यतया यस्तो दूरी सौर्यमण्डलको विशालतामा एकदमै दुर्लभ सम्भावना हो। त्यसैले यदि त्यो ग्रह पृथ्वीबाट प्राप्त टाढाबाट गुर्जियो भने यसको आकार, गति र दूरी अनुसार हामीले केही ज्वार भाटाको हलचल र आकाशमा नयाँ चम्किलो बिन्दु देख्नु बाहेक ठुलो प्रत्यक्ष असर भोग्न नपर्ने पनि हुन सक्छ। तर यही ठाउँमा कुरा अझ गम्भीर बन्छ। यदि त्यो ग्रह साँच्चै नै पृथ्वीको एकदमै नजिकबाट गुर्जियो वा यो भन्दा पनि खराब अवस्थामा ठोकिने बाटोमै आयो भने नतिजा पूर्णतया फरक हुन्छ। त्यो अवस्थामा हामी कुरा गरिरहेका छैनौँ ज्वार भाटाको हलचलको, बरु पृथ्वीको अस्तित्वकै। तर वैज्ञानिक हिसाबले यस्तो सिधा ठोकाइको सम्भावना एकदमै न्यून मानिन्छ, किनभने अन्तरिक्ष यति फराकिलो छ कि दुई पिण्ड ठ्याक्कै एक आपसमा ठोकिने बाटोमा आउनु आफैमा एउटा दुर्लभ संयोग हो। त्यसो भए यदि त्यो ग्रह न त सूर्यसँग ठोकियो न पृथ्वीसँग, त अन्तत के हुन्छ? सूर्यको गुरुत्वाकर्षणले यसको बाटो मोड्न सक्छ र नजिक परेका केही ग्रहहरूको कक्षामा पनि हलचल ल्याउन सक्छ।
यदि त्यो ग्रह सुरुमै पर्याप्त गतिमा आएको छ भने सूर्यसँगको यही गुरुत्वाकर्षणीय भेटपछि त्यो फेरि सौर्यमण्डलबाट बाहिर निस्कन सक्छ। स्थायी रूपमा सूर्यको वरिपरि घुम्न थाल्दैन। यो त्यही गतिको खेल हो जुन अन्तरिक्षबाट आउने केही अन्तरताराकीय पिण्डहरूमा हामी पहिले नै देखिसकेका छौँ। कुनै पिण्ड भित्र आउँछ, सूर्यको तानामा बाटो बदल्छ र फेरि टाढा गएर अनन्त अन्तरिक्षतिर हराउँछ, फेरि कहिल्यै नफर्किने गरी। यसरी हेर्दा हाम्रो सौर्यमण्डल पूर्णतया बन्द प्रणाली होइन। यो समय समयमा बाहिरबाट आउने यस्ता पाहुनाहरूसँग साक्षात्कार गर्छ अनि तिनलाई फेरि बिदा गर्छ। कहिलेकाहीँ त्यो साक्षात्कार निकै हल्का हुन्छ, हामीले पत्तै पाउँदैनौँ। कहिलेकाहीँ त्यसले केही ग्रहको बाटोमा सानो निशाना छोड्छ जुन करोडौँ वर्षपछि पनि खोज्न सकिन्छ। अब यो सबै कुरालाई अलि पछाडि हटेर हेरौँ। हाम्रो सूर्य र यसका ग्रहहरू, यो सम्पूर्ण सौर्यमण्डल आकाश गङ्गाको एउटा एकदमै सानो भाग मात्र हो। यो आकाश गङ्गामा अरबौँ ताराहरू छन् र ती मध्ये धेरैका आफ्नै ग्रह प्रणाली छन् र यिनै अरबौँ प्रणालीहरूको बीचमा अन्तरिक्षको खाली अँध्यारोमा यस्ता बेवारिसे ग्रहहरू घुमिरहेका छन् जसको न कुनै घर छ न कुनै निश्चित गन्तव्य। जब हामी यस्तो एउटा ग्रहको कथा सुन्छौँ, यसले हामीलाई एउटा गहिरो कुरा सम्झाउँछ। हाम्रो पृथ्वी, हाम्रो सूर्य, हाम्रो पुरै सौर्यमण्डल, यो सबै एउटा असाध्यै ठुलो र गतिशील ब्रह्माण्डको सानो तर स्थिर कुनामा बसेको छ। यो स्थिरता स्थायी होइन, यो केवल यसको समयका लागि हो र त्यही अनिश्चितताभित्र नै यो पनि लुकेको छ कि हामी जति सानो देखिन्छौँ त्यति नै अनौठो पनि छौँ, किनभने यही सानो कुरामा जीवन सम्भव भएको छ। त्यो बेवारिसे ग्रह अझै पनि अन्तरिक्षको कुनै कुनामा एक्लै यात्रा गरिरहेको छ। सायद हाम्रो सौर्यमण्डलतिर कहिल्यै आउँदैन। सायद यो कथा केवल एउटा वैज्ञानिक सम्भावनामै सीमित रहन्छ। तर यति ठुलो ब्रह्माण्डमा जहाँ अरबौं यस्ता एक्लो ग्रहहरू घुमिरहेका छन्, त्यो सम्भावना पूर्णतया शून्य पनि छैन र यही अनिश्चितताले नै रातको आकाशलाई फेरि एकपटक अलि बढी रहस्यमय बनाइदिन्छ।